Welcome back to my another video. अनि आज चाहिँ म टट्ट नक्कल भएर मेरो साथीको घरमा जाँदैछु। मेरो साथीलाई मैले नदेखेको 9.5 वर्ष भयो। आज साथीलाई म सरप्राइज दिन जाँदैछु। अनि यो मास्क लगाएर यतिकै बोल्न मिलेको छैन। अनि साथीको कस्तो रियाक्सन आउँछ म हजुरहरूलाई पक्कै पनि देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। मेरो साथी यहीँ भुसुङखोलामा बस्थ्यो। अहिले चाहिँ उनीहरूको चाहिँ पुर्खौली सम्पत्ति टन्नै पुरुनचोरतिर भएको भएर उता पुरुनचोर भन्ने ठाउँतिर बस्छ मेरो साथी। अनि त्यसपछि म चाहिँ अब बस चढेर जान्छु। अनि त्यसपछि त्यहाँबाट फेरि अर्को बस चेन्ज गरेर जान्छु। उसले मलाई लिन आइज भन, म स्कुटरमा लिन आउँछु त भनेको थियो। तर म चाहिँ सरप्राइज दिने भनेको भएर के भन्छ अरे आफू एक्लै जाँदैछु। अनि यहाँबाट बसमा जान्छु, बसबाट पुरुन त्यो त्यहाँ झरेर त्यहाँबाट फेरि पुरुनचोरसम्म चाहिँ अर्को बसमा जान्छु। हिँड्दै जानुपर्ने भयो चितेपानीबाट झरेर होइन। मैले चाहिँ सरप्राइज दिने भनी टोप्लेर फेरि हिँड्दै जानु लागेको साथीहरू। बाटो त एकदम राम्रो रहेछ, गङ्गालाई बोलाउन आयो भने आउँछु भन्दै थियो, तर चाहिँ म चाहिँ फेरि सरप्राइज दिने भनेर फेरि हिँड्दै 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 जाँदैछु कि। चाहिँ यहाँ डराएर बस्नुभएको रे। भर भनेको केही लाग्दैन फेरि यो 9 वर्षको बाटोमा। अनि त्यसपछि म चाहिँ एक्लै हिँडिराखेको छु कि नडराइकन, डराउनु हुँदैन। कहाँ जानु लाग्यो र? यता जानु लाग्यो? केही नि गर्दैन, जानु डराएँ, केही नि गर्दैन। केटाहरू छन् 3जना, गाडीबाट पानी झारे, बालुवाबाट पानी झारे, बालुवाबाट। म त जानु लाग्यो। श्री भारती भवन विश्वविद्यालय माध्यमिक विद्यालय, यसमा चाहिँ चट्ट लागेर बस आयो फेरि। अघि मलाई ल्याउने बेलामा आउँदैन, फेरि आयो। अनि यो बस चाहिँ, यो बस चाहिँ होइन, यो विद्यालयमा चाहिँ हामी एसएलसी दिन आएको थियौँ गाइज होइन। अहिले त यहाँ त एकदम राम्रो बनाएको रहेछ, पहिला त अलिक गाउँ जस्तो थियो, अहिले त टोटली सहर भएको रहेछ। यहाँ चाहिँ हामी पहिला एसएलसी दिन आएको साथीहरू। मेरो एसएलसी ग्रुपहरूले हेर्दै हुनुहुन्छ भने मेमोरी ताजा बनाऊँ है त। म हिँड्दा हिँड्दा चाहिँ नि साथीहरू थाकेर यहाँ प्ल्याप्त बसिरहेछु। मोटाएर कस्तो गला पनि यत्रो यत्रो भइसक्यो साथी। बसिरहेछु थाकेर। भनेपछि त मास्क लाउनु पऱ्यो गाइज, अलिक नचिन्ने नि हुनु पऱ्यो, चिनिहाल्छ। बोली र आँखाले चिन्दो रहेछ मलाई सबैले चिन्नुलाई चाहिँ गाइज। तर पनि थाकेर अब यहाँ चौतारीमा यसो विषय मारी बसिरहेको छु। ल दामी रहेछ, पसलहरू पनि टन्नै छ होइन। यो चाहिँ हाम्रो भारती भवन स्कुल, जो हामी आजभन्दा केही वर्ष पहिला हामी चाहिँ यहाँ एसएलसी दिन आएका थियौँ होइन। अनि मेमोरी ताजा गरम होला साथीहरू, यहाँ गेटमा प्रवेशपत्र छुटेर घरतिर भागेको को को हुनुहुन्छ। अनि पुरुनचोर चाहिँ एकदमै दामी भएको रहेछ सहर। अब हेरेँ बाटोबाट म बाटोमा जति हिँड्यो भने गङ्गाको घर आउँछ। गङ्गा होइन अरे अनुषा पौडेल, अनुषाको घर आउँछ। ऊ त्यही हो अनुषाको घर। मैले देखिसकेँ यहाँबाट नजिकै छ। सरप्राइज दिने भने साथीहरू लिन आउँछु भन्दैछ अनुषाले, म चाहिँ सरप्राइज नै दिने भनेर अब यतिका वर्षदेखि मेरो साथीलाई भेट्न आउँदैछु। के चाहिँ लिन बोलाउनु होइन, दिदी न सरप्राइज भनेर के। अब त्यस्तो आइया थाक्यो। पुरुनचौरका मेरा सब्सक्राइबरहरू को को हुनुहुन्छ हेर्नुहोस् होला, कस कसको घर हो यो। बाहिरतिर हुनुहुन्छ भने चाहिँ क कसको घर हो चिन्नुहोस् होला, क कसको घर हो, क कसको पसल हो हेर्नुहोस् होला। बाटो चाहिँ कस्तो राम्रो भएको। वेट, यो यहाँ त यस्तो भाँडाकुँडा पसल धरी रहेछ। यो जाली चाहिँ लैजानु छ भोलि मैले। म भनेको फेरि यस्तो खतरा मान्छे हो कि साथीहरू होइन, यस्तो बाटोमा सुनसान एक्लै भयो नि हिँड्दिने, डर भर केही नभएको बाघको मुटु भएको मान्छे हो म होइन। अनि त्यसपछि यो बाटोमा चाहिँ यो घरमा चाहिँ म पहिला के पहिला आजभन्दा कति वर्ष पहिला म कोरिया पनि नजाँदै मेरो साथी र म यहाँ यत्तिको घुम्न आएको थिएँ उसको ठुली आमाको घरमा। म त्यसकै भरमा चाहिँ आएको छु, तर मैले चिन्छु सकेसम्म चाहिँ मलाई जहाँसम्म लागिरहेछ। तर कस्तो राम्रो राम्रो घर बनेको अहिले त यहाँ त आम्मामामा सहरै भएछ नि गाइज, हेर्नु सक्नुहुन्छ है, सहरै भएछ है। म फ्रन्ट घर ल हेर्नुहोस् त यहाँ कति राम्रो राम्रो घर बनिसकेको। यहाँ कसको घर बन्दैछ यस्तो 3 तला 4 तला कति तला हो। ओम नमः शिवाय पनि लेख्नु भएको रहेछ। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो घर बनेको। अनि के को सहर बस्ने आजभोलि होइन, सबै गाउँमा यस्तो यस्तो घर बन्न थालेछ। बस्ने एरिया त दामी नै भएको रहेछ नि। आमामा कत्रो कत्रो घर बनेको त हौ, मैले देखिसकेँ। ऊ त्यही हो मेरो साथीको घर, बिल्डिङ घर। ल शशी बहिनी हेरौँ है घर, केशव भाइ शशी बहिनी कस्तो राम्रो देखिँदो रहेछ है घर त टाढैबाट। आमामामामा वाउ, लुकिङ सो नाइस। मलाई चाहिँ बरु बुढी आइमी बनाएर नचिन्न बेर छैन, फेसन पनि त्यस्तै गरेर आएको छु साथीहरू। आइगो चिन्छ यो घर है।
कस्तो आउँछ रियाक्सन हेरौँ है। अब अनुषा त छैन जस्तो छ, बाबा हुनुहुन्छ त्यहाँ। गङ्गे कहाँ, अनुषा पौडेलजी कहाँ पुग्नुभयो थाहा छैन। ल त्यहीँ पसल रहेछ। अब चाहिँ आइपुग्न लाग्यो म। ओहो यो एरिया त कस्तो राम्रो भएको छ हौ। अङ्कल हुनुहुन्छ क्या त्यहाँ बाहिर होइन, मलाई चिन्नुहुन्छ क्या? चिन्नु हुँदैन अङ्कलले चाहिँ। गङ्गे छ कि छैन? गङ्गे छैन। पसल बजार जानु नि बेर छैन अनुषा पौडेलजी। हेरौँ। नमस्ते अङ्कलले मलाई चिन्नु भएन। अङ्कल चिन्नुभयो? नमस्ते।
चिन्ने कुरा हुन्छ भित्र।
हुन्छ खोइ गङ्गे लिन आउँछु भन्दै थिएँ मैले। म कहिले आउँछु?
तिमीले फोन गरिन होला नि, फोन गरिन होला नि।
हजुर फोन गरिनँ नि मैले, सरप्राइज दिने भनेर।
ए ल
हाय गाइस, इसको बोलते हैं सरप्राइज, इसको बोलते हैं सरप्राइज।
यस्तो ताली बसेकी मान्छेलाई गर्ने होइन।
कैसी हो?
बहुत बहुत यहाँ बिरामी हो गर्मी, यहाँ टालो बाँध रही हूँ।
बहुत मस्त हो। हम इधर आ गए।
मेरो बेस्ट फ्रेन्ड है एकदम। 9 वर्षमा कोरियाबाट नेपाल आएकी मैले आज मलाई सरप्राइज दिए कि यस्तो गरेको तिमीलाई पक्क यहाँ आएर फेरि हग गरौँ, फेरि हग गरौँ।
चिन्दिनौ कि मलाई त फेरि? यस्तो गर्नुपर्छ। 9 वर्ष भेट्नु त यस्तो हुनु पनि कति राम्रो देखेछौ तिमी। अनि
गाइस म चाहिँ एकदम बुढी सुड्डी छु है।
म पनि झन् अब तिमीहरूलाई डिस्टर्ब भयो
दुईजना भनेको चाहिँ मेन्टल्ली इमोसनल्ली एकदम स्ट्रङ मान्छेहरू हो कि होइन। जिन्दगीमा यस्ता उतार चढाव कति देखियो कति देखियो होइन। त्यही भएर हामी चाहिँ यतिका वर्ष भेटे पनि हामी मनमा खुसी, मनमा माया थियो र भेट भयो, त्यही ठुलो कुरा हो। हामी रुने धुने ओहो यति वर्ष भेट्यौँ गर्ने पनि आउँदैन हामीलाई, त्यस्तो पनि होइन। हामी दुईजना भनेको हामी दुईजना हो, अरू सबै को हो को हो।
होइन,
हो नि अङ्कल। यहाँ काम यस्तो व्यस्तता छ है अङ्कल, जता पनि गरी खानुपर्छ कि है, मेहनत भयो भने जता पनि छैन त अङ्कल।
होइन, मान्छेले गर्ने हो क्या जीवन चाहिन्छ।
हो नि,
साह्रै सकिने गरेर काम गर्नुहुन्न होइन।
हो नि, मजाको रहेछ पसल त। घर पनि कस्तो राम्रो बनाउनु भएछ नि।
होइन,
बाहिरबाट नि कस्तो राम्रो, अब भित्र त झन् कति राम्रो होला। अनि आमामा कस्तो राम्रो, आमामा के सबै थोक राखेको छिन् साथीले फेरि यहाँ बेच्नुलाई। कस्तो राम्रो बाहिरबाट हेर्दा पनि। आमामा हाम्रो शशि बहिनी, केशव भाइ, अनुषा पौडेल, गोविन्द अङ्कलको घर हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। पसल पनि एकदम राम्रो, नयाँ चिटिक्क परेको। नगर्ने, मेहनत गर्ने होइन, अनि सकारात्मक सोचाइ राख्ने सधैँ।
त्यही त
त्यस्तो भयो भने सबैको दिन आउँछ किन अङ्कल?
सकारात्मक।
हाम्रो त्यो भराभरीको कुनाबाट कसले सोचेको थियो र कोरिया जान्छ भनेर, है किन म?
तिमीले कम कष्ट गरे क्या, कहिले दिदीहरू कहाँ, फुपूहरू कहाँ, लामा चौर, कहिले कहीँ कहिले कहीँ, कोही छैन सहारा, सपोर्ट छैन, एउटी छोरी मान्छे होइन, घरि यता दगुरी छ, घरि उता दगुरी छ हो।
अनि त्यही त नि, हो नि, हो नि, अर्काको देशमा गएर हो।
अहिले भयो नि राम्रो, त्यो अरूलाई पनि प्रेरणा हुन्छ क्या, फलानाले यति गर्यो सिक्छन् क्या मान्छेले।
अँ त नि, अँ त नि, हो नि। मलाई एक हप्ता घर जानु दिन्न रे ल हेर, एक हप्ता घर नजाने रे, आनन्दले बस्ने रे अङ्कल।
युट्युबमा आउँछ अरे डोना खाने।
होला भन्ने पिर नि हामीलाई।
हो नि खाना
अङ्कलको घरमा मैले कस्तो मिठो मिठो खानाहरू खाएँ है पहिला अङ्कल। गाजरको हलुवा, खसीको मासु, के के पो खाएन मैले, कम त सम्झिन्छु मैले।
अहिले खाने त हुँदैन, पाकेन
के अरे गङ्गाले थ्रेडिङ गर्दैछ त्यो, अहिले एकछिन फ्री भएपछि मान्छे आउनुभयो एकजना ग्राहक।
हो। त्यो त्यहाँ मान्छे आयो नि
हजुर आमा घर कता नि?
यही आमा, सासु आमा।
यहाँ। ए कान सुन्दैन आमा? ए ए चिनी जोख्नलाई त आजभोलि सजिलो है अङ्कल, यो जोख्नु।
म यहाँ काममा बाह्र यति समय पास क्या, बसिरह्यो भने त्यसै सन्चो नभए हुन्छ क्या। काम गरे
काम त गर्नुपर्छ लुखुर लुखुर, आफूले जति जे सक्यो त्यो गर्नु।
मलाई काम गर्न पाएन भने खुसी लाग्छ नानी।
जरङ मरङ नगर्ने, त्यो अलिअलि त्यस्तो चाहिँ गर्नुपर्छ।
हिँड्न डुल्न काम गर्न पहिलादेखि त
हो नि, तपाईँ त कम त जाँगरिलो मान्छे हो र। आम्मामामा
खुसीमा हिँडेको क्या,
एकदम
पैसा पनि हुने खुसी पनि हुने होइन।
हो नि। ल अब गङ्गेले भ्लग बनाउ, ए अनुसाले भ्लग बनाउँछ अब मेरो है।
साथी त साथी त यस्तैलाई हेर्नु साथीहरू, यहाँ म बिरामी भएको दिन आएर यस्तो मान्छे मलाई देखेर नतर्सिनु है।
यति राम्रो देखेछ हेर त, कम्ती राम्रो हो त। म हेर बङ्गुर जत्रो ऊ हेर।
घाँटी पनि बसेछ, यहाँ सुत्केरी जसरी नातो बाँध्न परेछ। मेरो साथी यहाँ बेला न कुबेला आएर राम्री नै हुन पाइने हेर्नु त।
होइन होइन, कस्तो राम्रो देखेछ आमामा, राम्री राम्री, मनको राम्रो हुनुपर्छ नि त।
जाम
एक महिना भन्नु
हम चले हमारे घर देखने
खानेकुरा
एक महिना 5 दिन भए।
के लिए। बाबा बुवा हामी माथि जान्छौँ है।
ल ल ल, रमाइलो गर है, खुसी हौ।
ल हस् हस्। कति खुसी नि अङ्कल, म त आमामा आउनु नपाएर यहाँ यस्तो छ। तपाईँहरूलाई यहाँ पुरुन्चोरवासीहरू सम्पूर्ण मेरो साथीहरूको दोकानमा आउनु पर्यो।
भर्खर सबै यहीँ आउनु होला,
भएभरको सब यहाँ आउनुहोस् है तपाईँहरू।
फेरि
हाम्रो अङ्कलले मिठो मिठो रोटी बनाउँदै हुनुहुन्छ है। वाउ, my favourite, अङ्कलको नि फेभरेट है। गङ्गाको चाहिँ सुक्खा रोटी फेभरेट होइन, हाम्रो चाहिँ फेभरेट हो। म त लास्टै मनपर्छ हौ। कोटै कोटै उ हाम्रो कस्तो मिठो तरकारी पाक्यो।
हेलो ल
वाउ, होइन केही हुँदैन, यो चाहिँ अर्ग्यानिक कराई हो।
कराई चाहिँ साह्रै राम्रो हो, पुरानो कराई। अब यो नदेखाऊ।
यस्तो मिठो मिठो परिकार हेर त आमामामा, बिहान उठेर चट्ट लाएर जाँगर आमामामा, होइन कुन चाहिँ भाग्यमानीको भागमा पर्ने हो यस्तो राम्रो मान्छेलाई हेर त साथीहरू।
मासु चाहिँ हो, केही जाँगर चलेको छैन है, तिमी धेरै मलाई फुल पार्ने होइन।
ल हेर यहाँ, ए ल हेर, राम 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 राम, यस्तो मिठो मिठो ल भागो।
उयो उयो मासु खस्यो।
अनि
ए यस्तो
मिठो मिठो खानेकुरा रेडी भइसक्यो अङ्कल हाम्रो।
बाबालाई चाहिँ यहाँ मासु नभएको चिज यहाँ राखिदिन्छु।
यहाँ अब चट्ट लाएर हामी खानुपर्छ।
बाबा ल आउनु, बस्नु
बाबाले चाहिँ खानुहुन्न, बाबाको यहाँ के भएको छ। अब हामी चाहिँ चट्ट लाएर खानपिन सुरु भयो।
यता यता बस्नु बाबा।
डे 2। हिजो बेलुका यस्तो मिठो मिठो रोटी खायौँ, अब अहिले चाहिँ यस्तो परिकार लिएर।
दाल
आमा धन्यवाद है तिमीलाई धेरै धेरै, मायालु मेरी मायालु।
तिम्रो लागि म को हो भन त, धन्यवाद भन्छ नि यस्तो कुरामा।
होइन त्यही पनि
मेरो पिठे खान मन छ तिमीलाई। मेरो मुखमा चाहिँ एकदम पिठे खान मन छ भन्ने शब्द चाहिँ मेरो ठेको जस्तो हो साथीहरू।
ठेको जस्तो हो, त्यही भएर अन्यथा नसोच्नु होला, अन्यथा नसोच्नु होला।
मासु चाहिँ यहाँ तल खस्यो।
हाम्रो यो खाना देखेर चाहिँ मुख नरसाउनुहोस् होला।
हामीले हकुवा चामलको भात खाँदैछौँ भनौँ।
हाम्रो चाहिँ अङ्कललाई चाहिँ सुगर छ, त्यही भएर चाहिँ हामी यस्तो हकुवा सकुवा खान्छौँ, अर्ग्यानिक चिजहरू खान्छौँ।
हकुवा चामलको भात। अङ्कललाई सुगर छ। अर्ग्यानिक चिजहरू हिजो पनि हामीले अर्ग्यानिक आँटाको रोटी खाएको है, कस्तो मिठो भएको थियो। अब चाहिँ चट्ट लाएर हकुवा चामलको भात रे
यो चाहिँ यहीँ हालौँ है।
थोरै थोरै मिलाएर हाल्नु।
देखाउनु भयो मेरो बाबाले खाएको चाहिँ यस्तो म चाहिँ हेर्छु है साइडमा, म बेला बेला खाएँ ल भन्छ।
तिमीले खाऊ न।
अन्त बाबाको फेरि कपाल खतरा हेर्छु ल। ल है, म चाहिँ हातले खान्छु ल।
ल
म त पहिला पहिला एकदम पुरा चम्चाले खाएँ, आजभोलि त म एकदम खर्चै भएको छु।
चम्चाले खाइयो अरे नि।
हामी चाहिँ यही भड्डा लाएर भए पनि आनन्दले खाने है,
ल
केही छैन त्यस्तो स्पेसल। बाबाले चाहिँ पापड धुन राख्नु भएको छ, यहाँ डढे खायो पापड, तर मलाई यस्तो मनपर्छ पोलेको। खाएँ ल। कस्तो रमाइलो भएको यार।
वाउ,
आफ्टर 9 इयर्स है, आफ्टर 9 इयर्स।
खानु नपर्छ।
Oh my God. ल
अब हामी खाएपछि फेरि भिडियो बनाउँछौँ ल। यस्तो पारेर सप्लाक सुप्लुक खाइयो गाइस, यहाँ रह्यो अलिकति, अब यो भरे हामी खाने हो। खाएर पनि साथी उठेर उहाँ गइसक्यो। म यहाँ भिडियोहरू हेर्दै मखै बाबा कहाँ पुगिसक्नुभयो, हाम्रो थालै यहीँ सुकिसक्यो गाइस। भाँडा साँडा धुन नदिएर आफू एक्लै भाँडा धोएर यहाँ आमा रानी ट्रिट, रानी ट्रिट त्यस्तो मिलेर गरौँ भनेको त मानिन नै म यहाँ
भएर कति बाँकी हो, खुब भाँडा धुम्ला, खुब खुब काम गरौँला भनेर तिमीलाई आनन्दले बस। यति धेरै भाँडा पनि तिनजनाले खाएको भाँडा त हो होइन?
हो।